सबैजनामा नमस्कार। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु। विगत केही समयदेखि वित्तीय ज्ञान र जानकारीमूलक भिडियो कन्टेन्ट लिएर आउने क्रममा चाहिँ आज पनि हजुरमा चाहिँ विशेष सामग्रीको साथमा उपस्थित भइसकेको छु। यस्ता किसिमका विभिन्न किसिमका विषयवस्तुहरूले चाहिँ हजुरको वित्तीय साक्षरता, वित्तीय ज्ञान एवं विभिन्न किसिमको प्रतिस्पर्धात्मक परीक्षाको तयारीको निम्ति पनि यस्ता किसिमका विषयवस्तु एकदमै महत्त्वपूर्ण हुने गर्दछन् र यस्ता विषयवस्तुहरूलाई चाहिँ हजुरले नछुटाइकन चाहिँ हेर्नको निम्ति चाहिँ अहिलेसम्म पनि मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै हजुरले चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गरेर आफ्नो साथी सर्कलमा चाहिँ भिडियोलाई सक्दो सेयर गर्न सक्नुहुन्छ। र आजको विषयवस्तु पनि यही विषयवस्तुसँग चाहिँ केन्द्रित छ र आजको विषयवस्तुलाई चाहिँ ढिला नगरिकन चाहिँ अगाडि बढाउनको निम्ति चाहिँ म अनुमति माग्न चाहन्छु भने र आजको विषयवस्तु चाहिँ तपाईँको नर्मल्ली तपाईँको ग्राहक संरक्षण सिद्धान्त र ग्राहकमुखी बैंकिङ सेवा भनेको चाहिँ के हो र यसको के कस्ता यी बिचमा चाहिँ तपाईँको के कस्ता समानताहरू रहेको छन् र के कस्ता भिन्नताहरू रहेको छन्, यसको महत्त्व के छ भन्ने विषयमा चाहिँ जानकारी प्राप्त गर्नेछु। किनभने तपाईँको जुन बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ तपाईँको ग्राहकहरूलाई चाहिँ तपाईँको जुन सेवाहरू उपलब्ध गराउँछ त्यहाँ के कस्तो तपाईँको रणनीतिहरू अवलम्बन गरिएको हुन्छ र त्यहाँ चाहिँ कस्तो तरिकाले चाहिँ सेवा प्रवाह गर्नुपर्ने हुन्छ लगायतका विषयवस्तुको बारेमा चाहिँ हामीले यसमा जानकारी प्राप्त गर्नेछौँ। जसले गर्दा चाहिँ यदि हामी चाहिँ तपाईँको कुनै पनि सेवा सुविधाहरू चाहिँ हामीले प्राप्त गरिरहेको छौँ भने त्यसमा चाहिँ केही मापदण्डहरू पुरा भएको छ कि छैन भनेर पनि हामीले चाहिँ खबरदारी गर्नको निम्ति पनि यस्ता किसिमका जानकारीहरू चाहिँ हामीले प्राप्त गर्नुपर्ने हुन्छ, जानकारी गर्नुपर्ने हुन्छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, किनभने भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने हजुरको ज्ञानमा चाहिँ पूर्णता चाहिँ आउने मैले चाहिँ अपेक्षा लिएको छु र भिडियोलाई चाहिँ ढिला नगरिकन म अगाडि बढाउन चाहिँ अनुमति माग्दछु। र सुरुमा चाहिँ हामीले ग्राहक संरक्षण सिद्धान्त भनेको के हो र ग्राहकमुखी बैंकिङ सेवा भनेको के हो यो चाहिँ हामीले बुझ्न जरुरी छ। यो भनेको चाहिँ एकदमै नयाँ होइन, हामीले चाहिँ बुझ्नै पर्ने तर पटक पटक सुनिरहेको तर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। र यो भनेको चाहिँ के हो भने तपाईँको ग्राहक संरक्षण सिद्धान्त भनेको चाहिँ कस्टमर प्रोटेक्सन प्रिन्सिपल भन्छ। ग्राहकको हकहितको संरक्षण गर्न निर्देशित सिद्धान्तलाई चाहिँ तपाईँको ग्राहक संरक्षण सिद्धान्त भनेर बुझ्नुपर्दछ। नर्मल्ली यसको निम्ति चाहिँ हरेक तपाईँको नियम कानुन बनाइएको हुन्छ होइन, विभिन्न किसिमका कार्यविधिहरू बनाइएको हुन्छ जसबाट चाहिँ तपाईँको ग्राहकको हक हित संरक्षणको निम्ति चाहिँ यो केन्द्रित चाहिँ हुने गर्दछ। यो सिद्धान्त चाहिँ हामीले यसरी बुझ्नुपर्छ भने यो सँगसँगै उस्तै उस्तै शब्दको रूपमा चाहिँ सुनिने तर अलिकति फरक अर्थ चाहिँ लाग्ने यो तपाईँको टर्म भनेको चाहिँ के हो भने यो ग्राहकमुखी बैंकिङ सेवा भन्छ, कस्टमर ओरिएन्टेड ब्याङ्किङ सर्भिसेस भन्छ। यो भनेको के हो त खासमा? यो बुझ्नलाई चाहिँ हामीले यसरी बुझ्नु पर्यो कि ग्राहकको आवश्यकता, माग र रुचिलाई ध्यानमा राखी बैंकमा आकर्षण गर्ने, बैंकमा प्रवेशदेखि असल व्यवहार तथा छिटो छरितो गुणस्तरीय र मुस्कानसहितको सेवा दिई पुनः सेवा प्राप्तिको लागि इच्छुक तपाईँको हुने वातावरण सिर्जना गर्ने सम्मका कार्यहरू चाहिँ तपाईँको यो ग्राहकमुखी बैंकिङ सेवामा चाहिँ पर्ने भयो। यो भन्नुको मतलब तपाईँको जब हामी बैंक तथा वित्तीय संस्थाहरूको सेवा को निम्ति चाहिँ हामी जान्छौँ, कार्यालयमा जान्छौँ, त्यहाँ चाहिँ के कस्तो बानी व्यवहार हामीलाई व्यवहारहरू प्रस्तुत गरिन्छ, के कस्ता व्यवहारहरूले गर्दा चाहिँ हामीलाई सेवा हुन्छ नि अर्को पटक पनि लिउँ लिउँ होइन, यो संस्थामा चाहिँ जाम जाम जस्तो बनाउँछ। यी कुराहरूलाई नै हामीले चाहिँ बैंकिङ तपाईँको ग्राहकमुखी बैंकिङ सेवाको रूपमा चाहिँ लिनुपर्ने हुन्छ र हामीले चाहिँ यसको बारेमा विस्तृत रूपमा चाहिँ अझ बुझ्ने नै छौँ र हामीले चाहिँ यसरी परिचय चाहिँ यसरी बुझ्नु पर्यो र हामीले चाहिँ यसरी बुझिसकेपछि यी दुईवटा जुन सेवाहरू छ, सिद्धान्तहरू छ, कन्सेप्टहरू छ, यो बिचको समानता चाहिँ के छ त भनेर चाहिँ बुझ्ने क्रममा चाहिँ तपाईँको यी दुई बिचमा चाहिँ समानता भनेको पहिलो समानताको रूपमा चाहिँ तपाईँको दुवैले चाहिँ तपाईँको ग्राहकलाई केन्द्रबिन्दुमा राखेको हुन्छ। कस्टमरहरूको निम्ति हामीले या हुन्छ नि कस्टमरको निम्ति कसरी चाहिँ उनीहरूलाई थप सेवा सुविधा चाहिँ सरल तरिकाले चाहिँ प्रवाह गर्न सकिन्छ भन्ने विषयवस्तुमा चाहिँ यी दुवै चाहिँ केन्द्रित हुने भएको कारणले गर्दा चाहिँ यिनी दुवैको चाहिँ मेन प्राथमिकता भनेको चाहिँ कस्टमर अर्थात् तपाईँको ग्राहकहरूलाई चाहिँ पर्ने गर्दछ भने अर्को यी दुई बिचमा समानता भनेको चाहिँ दुईवटा शब्द एउटै एउटै देखिए तापनि यिनी दुई बिचमा के कुराहरूमा चाहिँ समानता छ भने दुवैले चाहिँ तपाईँको प्रतिस्पर्धात्मक वातावरण सिर्जनामा चाहिँ सहयोग पुर्याउने गर्दछन्। नर्मल्ली अब तपाईँको बैंक तथा वित्तीय संस्थाहरूको चाहिँ पहिलो एउटा उद्देश्य सेवा प्रवाह गर्नु सँगसँगै तपाईँको प्रतिस्पर्धात्मक वातावरण सिर्जना गरेर चाहिँ उच्च तपाईँको जुन गुणस्तरीय सेवा प्रवाह गर्ने चाहिँ यी दुवै बिचको चाहिँ तपाईँको एउटा समानता चाहिँ रहेको अवस्था छ भने यी दुवैले चाहिँ तपाईँको अर्को भनेको चाहिँ वित्तीय तपाईँको साक्षरता एवं वित्तीय समावेशीमा चाहिँ तपाईँको समावेशिता अभिवृद्धिमा चाहिँ पनि यिनीहरूले चाहिँ जोड दिने भए। नर्मली तपाईँको वित्तीय साक्षरतालाई कसरी चाहिँ उत्कृष्ट बनाउन सकिन्छ, वित्तीय साक्षरतालाई चाहिँ कसरी तपाईँको सोचेभन्दा माथि लिन सकिन्छ, वित्तीय समावेशीकरणलाई कसरी चाहिँ हामीले चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने विषयमा चाहिँ यी दुवैको चाहिँ एकदमै महत्त्वपूर्ण योगदान हुने भएको कारणले गर्दा यी दुवैमा यो पनि समानता रहेको देखियो भने अर्को भनेको चाहिँ तपाईँको दुवैले ग्राहकहरूमा चाहिँ सन्तुष्टि अभिवृद्धि गराउने गर्दछन्। नर्मली दुवैको जुन कन्सेप्ट भनेको चाहिँ कस्टमरको सेटिस्फ्याक्सनमा चाहिँ कसरी वृद्धि गर्ने भन्ने चाहिँ रहेको हुन्छ भने अर्को यी दुवै बिचको तपाईँको समानताको कुरा हेर्ने हो भने यी दुवै संस्था सफलताका चाहिँ तपाईँको आधार हुन्। जस्तो बैंक तथा वित्तीय संस्थाहरूको जुन सफलता जोडिएको हुन्छ यी दुवै कन्सेप्टलाई चाहिँ तपाईँको एप्लाई नगरेर उनीहरूले चाहिँ यसलाई उत्कृष्ट नबनाइकन चाहिँ तपाईँको यिनीहरूले चाहिँ तपाईँको सफलता प्राप्त गर्न सक्दैन। सोचे जति चाहिँ तपाईँको जुन इन्भेस्टरको जुन लगानी हुन्छ त्यसलाई चाहिँ उनीहरूले थप ग्रो गर्न अर्थात् तपाईँको जुन वेल्थ म्याक्सिमाइजेसन भन्छ होइन, तपाईँको सम्पत्तिलाई चाहिँ वृद्धि गर्न सक्दैन। यो नै तपाईँको जुन सफलताको आधारमा पनि जोडिएको कुराहरू हुन्छ भने दुवै कुराहरू। त्यसै गरी चाहिँ अर्को बुझ्नुपर्ने कुराहरू के छ भने यी दुवैले चाहिँ तपाईँको समग्र बैंकिङ प्रणालीप्रति तपाईँको सर्वसाधारणको विश्वासमा तपाईँको सकारात्मक प्रभाव पार्ने चाहिँ यिनीहरूको जुन उद्देश्य रहेको हुन्छ। यी कुराहरूलाई पनि हामीले चाहिँ समानताको रूपमा चाहिँ बुझ्न सक्दछौँ भने अब यी दुईवटा कन्सेप्टहरू शब्दहरू फरक फरक सुनिन्छ र यी शब्दहरू बिचमा चाहिँ तपाईँको के कस्तो भिन्नताहरू रहेको छ त भनेर चाहिँ बुझ्ने क्रममा चाहिँ पहिलो भिन्नता भनेको चाहिँ तपाईँको ग्राहक संरक्षण सिद्धान्त ग्राहकहरूका हकहितको सुनिश्चितताको निम्ति चाहिँ तपाईँको मार्गदर्शन सिद्धान्त हो भने ग्राहकमुखी बैंकिङ सेवा भनेको चाहिँ तपाईँको ग्राहकका माग बमोजिमका बैंकिङ सेवाहरूको निर्माण तथा ग्राहक सन्तुष्टिमा हुने तपाईँको सन्तुष्टि हुने गरी सेवा प्रवाह गर्ने चाहिँ कन्सेप्ट हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो। नर्मल्ली एउटा भनेको चाहिँ तपाईँको सेवा सुविधा जस्तो सुकै होस् तर तपाईँको ग्राहकको हकहित सुनिश्चित चाहिँ हुनैपर्छ भनेर चाहिँ यसले चाहिँ जोड दिने कुराहरू भयो भने तपाईँको ग्राहकमुखी बैंकिङ सेवा भनेको चाहिँ नर्मल्ली ग्राहकलाई कसरी सन्तुष्टि बनाएर कसरी चाहिँ तपाईँको सन्तुष्टिलाई चाहिँ उत्कृष्टताका साथ तपाईँको संस्थामा कसरी चाहिँ बचाइराख्ने लगायतका विषयवस्तुको बारेमा पनि यो ग्राहकमुखी बैंकिङ सेवाले चाहिँ तपाईँको जोड दिने भयो भने अर्को भिन्नता भनेको चाहिँ यी दुवै बिचमा तपाईँको ग्राहक संरक्षण सिद्धान्तले मुख्य उद्देश्य भनेको चाहिँ यसको ग्राहकको हकहित संरक्षण गर्नु हो भने ग्राहकमुखी बैंकिङ सेवाको मुख्य उद्देश्य संस्थाप्रति नयाँ ग्राहक आकर्षित गर्ने र भइरहेका ग्राहकहरूलाई चाहिँ संस्थामा टिकाइराख्ने चाहिँ यसको अर्को महत्त्वपूर्ण चाहिँ उद्देश्य पनि हो। हामीले यसरी पनि बुझ्नु पर्यो यसको भिन्नतालाई। र त्यसै गरी चाहिँ अर्को भिन्नता चाहिँ के पनि छ भने तपाईँको ग्राहक संरक्षण सिद्धान्त कानुनद्वारा चाहिँ बाध्यात्मक हुन्छ भने ग्राहकमुखी बैंकिङ सेवा चाहिँ व्यवसाय विस्तार तथा हितका निम्ति चाहिँ तपाईँको स्वस्फूर्त रूपमा चाहिँ कार्यान्वयनमा चाहिँ हुन्छ। यसरी पनि हामीले बुझ्नु पर्यो। नर्मल्ली सरकारद्वारा अर्थात् तपाईँको नियामक निकायद्वारा चाहिँ तपाईँको ग्राहक संरक्षण सिद्धान्त चाहिँ बाध्यात्मक रूपले चाहिँ तपाईँको लादिने गर्दछ भने यो ग्राहकमुखी बैंकिङ सेवा भनेको चाहिँ मान्छेहरूलाई तपाईँको ग्राहकहरूलाई चाहिँ कसरी आकर्षित गर्ने र उनीहरूको मन जितेर चाहिँ व्यवसाय गर्ने, कसरी मुनाफा आर्जन गर्ने लगायतका विषयवस्तुमा पनि केन्द्रित हुने गर्दछ भनेर पनि हामीले यसरी बुझ्न सक्यौँ भने अर्को तपाईँको फरक भनेको के पनि छ भने ग्राहक संरक्षण सिद्धान्तको पालनाले तपाईँको ग्राहकमुखी सेवा प्रवर्धन हुने गर्छ भने अर्को भनेको चाहिँ ग्राहकमुखी बैंकिङ सेवा प्रदान गर्दा ग्राहक संरक्षण सिद्धान्तलाई चाहिँ थप ध्यान दिनुपर्दछ। नर्मल्ली यो कुराहरू चाहिँ बुझिसक्नुभयो हजुरले। नर्मल्ली ग्राहकमुखी बैंकिङ सेवालाई चाहिँ हामीले प्रवाह गर्ने बेलामा ग्राहक संरक्षण सिद्धान्तहरूको अवलम्बन पनि हामीले विशेष ध्यान दिएर चाहिँ हामीले कार्य गर्न जरुरी छ भनेर पनि बुझ्नु पर्यो। यी दुई बिचको डिफ्रेन्स यो पनि रह्यो होइन, किनभने तपाईँको ग्राहकमुखी बैंकिङ सेवाले चाहिँ तपाईँको ग्राहक संरक्षण सिद्धान्तलाई पनि अवलम्बन गर्नुपर्ने हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। र अर्को भनेको चाहिँ तपाईँको ग्राहक संरक्षण सिद्धान्तको प्रमुख कार्यान्वयनले चाहिँ तपाईँको ग्राहकको हित तपाईँको सुशासन कायम हुँदै तपाईँको दीर्घकालमा चाहिँ तपाईँको व्यवसायको हित हुन्छ भने ग्राहकमुखी बैंकिङ सेवाले चाहिँ तपाईँको ग्राहक सन्तुष्टि मार्फत व्यवसायको हितमा चाहिँ विशेष जोड दिन्छ भनेर पनि बुझ्नु पर्यो। नर्मल्ली ग्राहक संरक्षण सिद्धान्तको जुन पालना गर्नाले तपाईँको तपाईँको व्यवसायमा तपाईँको कर्पोरेट गभर्नेन्सका कुराहरू चाहिँ हैन, तपाईँको कर्पोरेट कल्चरका कुराहरू चाहिँ विकास भएर जाने कुराहरू भयो भने तपाईँको ग्राहकमुखी बैंकिङ सेवाले चाहिँ गर्दा चाहिँ तपाईँको सेवामा चाहिँ तपाईँको उत्कृष्टता एवं गुणस्तरीयता कायम हुँदै थप यसको विकासमा चाहिँ थप योगदान चाहिँ पुर्याउने भयो। र हामीले बुझिसक्यौँ कि यी दुईवटा शब्दहरू जुन तपाईँको ग्राहक तपाईँको संरक्षण सिद्धान्त र ग्राहकमुखी बैंकिङ सेवा हेर्दाखेरि उस्तै उस्तै शब्द देखिए तापनि यो बीचमा के के समानताहरू रहेका छन् र यी दुवै बीचमा चाहिँ के कस्ता भिन्नताहरू रहेको छन् भनेर चाहिँ हामीले बुझिसक्यौँ। र हामीले चाहिँ अब यी ग्राहकमुखी बैंकिङ सेवाको चाहिँ के महत्त्व रहेको छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। र यो बुझ्नको निम्ति चाहिँ मैले केही टपिकहरूलाई चाहिँ यसमा समावेश गरेको छु। हजुरले चाहिँ विशेष ध्यान दिएर चाहिँ सुन्नुहोस् है त। ल, पहिलो चाहिँ यसको महत्त्व भनेको चाहिँ ग्राहकको सन्तुष्टिमा वृद्धि हुँदै दीर्घकालीन ग्राहक सङ्ख्यामा चाहिँ तपाईँको वृद्धि गर्ने भयो। नम्बर अफ कस्टमर बढ्यो भने त तपाईँको स्वतः रूपमा चाहिँ संस्थाको हित हुने भएको कारणले गर्दा चाहिँ यसको मुख्य उद्देश्य भनेको चाहिँ तपाईँको दीर्घकालीन रूपमा चाहिँ ग्राहकको तपाईँको सङ्ख्या हुन्छ, नम्बर अफ कस्टमरमा चाहिँ वृद्धि गर्ने चाहिँ यसको पहिलो महत्त्व रहेको छ भने अर्को भनेको चाहिँ तपाईँको बैंकप्रति ग्राहकको सकारात्मक धारणा चाहिँ यसले बनाउने गर्दछ, जसले गर्दा चाहिँ तपाईँको जुन बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ तपाईँको जुन पर्सेप्सन छ, तपाईँको जुन उनीप्रतिको दृष्टिकोण छ, त्यो चाहिँ जुन बनाउने सकारात्मक बनाउने चाहिँ तपाईँको यसको महत्त्वपूर्ण योगदान रहेको छ। यो भनेको तपाईँको नेपाल राष्ट्र बैंकको उद्देश्य पनि हो कि बैंक तथा वित्तीय संस्थाहरूप्रति तपाईँको सर्वसाधारणको जुन विश्वसनीयता कायम गर्ने पनि हामीले चाहिँ यस मार्फत चाहिँ अवलम्बन गर्न सक्दछौँ, यसबाट चाहिँ तपाईँको सफलता प्राप्त गर्न सक्दछौँ भनेर पनि बुझ्नुपर्ने हुन्छ भने अर्को भनेको चाहिँ महत्त्व तपाईँको ग्राहकहरूद्वारा चाहिँ तपाईँको विज्ञापन पनि हुन्छ। यसको माध्यमबाट चाहिँ तपाईँको यदि तपाईँको राम्रो सेवाहरू प्रवाह भइरहेको छ भने त्यो संस्थामा चाहिँ तपाईँको जुन सेवाग्राही हो त्यसले चाहिँ अर्को पटक अर्को मान्छेहरूलाई पनि ल्याएर आउन सक्दछ, यसको विज्ञापन गरिदिन सक्दछ, प्रचार प्रसार गरिदिन सक्दछ, जसले गर्दा चाहिँ तपाईँको जुन बैंकको व्यवसायमा वृद्धि हुने कुराहरू पनि स्वतः नै हुने गर्दछ। र अर्को भनेको चाहिँ तपाईँको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न पनि यसको चाहिँ महत्त्व रहेको छ। ग्राहकमुखी बैंकिङ सेवाले चाहिँ गर्दा तपाईँको संस्थाको प्रतिस्पर्धात्मक तपाईँको जुन क्षमता हुन्छ, जुन क्यापासिटी हुन्छ, त्यसलाई चाहिँ बढाएर लान्छ। यसले गर्दा चाहिँ दिगो रूपमा चाहिँ तपाईँको संस्थाको वृद्धि विकासको निम्ति पनि एकदमै महत्त्वपूर्ण विषयको रूपमा चाहिँ यसले भूमिका खेल्दछ भने अर्को भनेको चाहिँ तपाईँको नयाँ ग्राहकहरूलाई आकर्षित गर्ने कुराहरू त भइसक्यो होइन। नर्मली ग्राहकहरूद्वारा विज्ञापन हुने बित्तिकै नयाँ ग्राहकहरू त स्वतः नै संस्थामा आउने गर्दछ है त साथीहरू। र त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको व्यावसायिक आकार र नाफामा वृद्धि गर्न पनि जुन ग्राहकमुखी बैंकिङ सेवाको एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ होइन। किनभने व्यवसायको जुन आकार हुन्छ, ब्यालेन्स सिटको आकार हुन्छ, त्यसलाई वृद्धि गरेर जुन तरिकाले चाहिँ तपाईँको सेयर होल्डरको लगानी छ त्यो लगानीलाई चाहिँ थप वृद्धि गरेर होइन तपाईँको संस्थामा चाहिँ तपाईँको सबै प्रकारका स्टेक होल्डर होइन सरकारवालाहरूको जुन हकहित संरक्षणको निम्ति पनि यो ग्राहकमुखी बैंकिङ सेवा भनेको एकदमै तपाईँको एउटा मेरुदण्डको रूपमा चाहिँ कार्य गर्न सक्दछ भने अर्को महत्त्वपूर्ण तपाईँको यसको महत्त्व के छ भने तपाईँको ग्राहकसँग समुद्र सम्बन्ध स्थापित गर्न पनि यसको महत्त्व छ। तपाईँको सम्बन्धलाई जुन प्रगाढ एवं तपाईँको दिगो बनाउनको निम्ति पनि ग्राहकमुखी बैंकिङ सेवाले चाहिँ तपाईँको एकदमै महत्त्वपूर्ण भूमिका खेल्दछ होइन। मुस्कानमा रहित तपाईँको मुस्कान सहितको सेवा होइन, मुस्कानले तपाईँको होइन दिगोपना सम्बन्ध स्थापनामा एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। हामीले यो प्र्याक्टिकल लाइफमा पनि एकदमै देखिरहेको कुराहरू हो होइन, यसलाई पनि हामीले विशेष बुझ्न सक्दछौँ भने अर्को भनेको चाहिँ तपाईँको ग्राहकको जुन गुनासो हुन्छ, कस्टमर कम्प्लेन हुन्छ, त्यसलाई पनि हामीले चाहिँ कमी ल्याउनको निम्ति पनि यो एकदमै महत्त्वपूर्ण चाहिँ भूमिका खेल्दछ भनेर पनि बुझ्नु पर्यो। र त्यसै गरी तपाईँको संस्थामा कार्य वातावरणको तपाईँको निर्माण गर्नको निम्ति पनि तपाईँको यो ग्राहकमुखी बैंकिङ सेवाले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्दछ। तपाईँको संस्थामा रहेका कर्मचारीहरूको जुन मनोभावना बमोजिम तपाईँको जुन संस्थामा कर्पोरेट कल्चर निर्माण गर्नको निम्ति पनि यसले विशेष योगदान गर्दछ भनेर पनि हामीले बुझ्नुपर्दछ भने अर्को भनेको चाहिँ तपाईँको नर्मली यो माथि तपाईँको जुन ग्राहकमुखी तपाईँको जुन बैंकिङ सेवा छ यसको महत्त्व पनि बुझिसक्यौँ र यसको महत्त्व बुझिसकेपछि यसलाई चाहिँ तपाईँको थप होइन सुधार गरेर अगाडि बढ्नको निम्ति होइन के कस्ता उपायहरू अवलम्बन गर्न सक्यो भने तपाईँको यसले चाहिँ थप यसले गति लिन्छ भनेर चाहिँ बुझ्ने क्रममा चाहिँ हामीले यो पनि बुझ्न जरुरी छ कि यसलाई चाहिँ कसरी चाहिँ थप विस्तार गर्न सकिन्छ हैन, कसरी यसको अवलम्बन गर्न सकिन्छ भन्ने बारेमा पनि बुझ्न जरुरी छ। यसको निम्ति चाहिँ पहिलो उपाय भनेको चाहिँ के पनि हो भने तपाईको छिटो छरितो सेवा प्रदान गर्ने हैन। ग्राहकले जुन कस्टमरले उनीहरूले जुन यो तपाईको सोचेको हुन्छ त्योभन्दा बढी चाहिँ छिटो तपाईको सेवा प्रदान गरिदियो भने चाहिँ यसको चाहिँ थप कार्यान्वयनमा चाहिँ सहज हुन्छ हैन। यसलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र दोस्रो भनेको चाहिँ तपाईको पालो प्रणालीमा तपाईको सेवा प्रदान गर्नुपर्दछ हैन। अहिले चाहिँ तपाईको टोकनको सिस्टमहरू हुन्छ। बैंक तथा वित्तीय संस्थामा जानुभयो भने पनि तपाईको सुरुमा हामीले टोकन लिने, त्यो पालो पर्खिने र त्यो अनुसारको सेवा प्रवाह गर्ने लगायतका कार्यहरू पनि गरिरहेको हामीले देख्न सक्दछौँ भने अर्को भनेको चाहिँ महत्त्वपूर्ण उपाय अन्तर्गत चाहिँ तपाईको गुनासो सुनाइ प्रणालीको प्रभावकारी कार्यान्वयन गर्ने कुराहरूमा पनि हामीले विशेष चाहिँ ध्यान दिन जरुरी छ। यो कुराहरू पनि छ। अर्को मैले अगाडि पनि भनिसकेँ, मुस्कान सहितको सेवा प्रवाह गर्ने कुराहरूलाई पनि हामीले विशेष प्राथमिकताका साथ हामीले जोड्नुपर्दछ। यसले गर्दा चाहिँ तपाईको संस्थामा दिगोपना कायम हुन्छ हैन। किनभने तपाईको मान्छेहरू जुन मुस्कानले चाहिँ तपाईको सम्बन्ध स्थापना गर्न पनि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ भने अर्को भनेको चाहिँ तपाईको ग्राहकका रुचि, माग तथा आवश्यकताको निरन्तर तपाईको विश्लेषण गर्न पनि सहज हुन्छ हैन। तपाईको जुन कस्टमरहरूले के कुराहरू चाहिरहेको छन्, के कुराहरू उनीहरूको आवश्यकता हो, प्राथमिकतालाई चाहिँ विशेष हामीले जोड दिँदै त्यसको सेवा प्रवाहमा पनि हामीले चाहिँ जोड दिन सक्दछौँ भने अर्को महत्त्वपूर्ण तपाईको यो उपाय अन्तर्गत चाहिँ ग्राहकका रुचि, माग तथा आवश्यकताबारे निरन्तर रूपमा चाहिँ विश्लेषण गर्ने, यो दुईवटा भएछ। हजुरहरूलाई चाहिँ माफी गर्न चाहन्छु। अर्को भनेको चाहिँ तपाईको ग्राहक संरक्षण सिद्धान्त तथा नियामक निकायको निर्देशनको कार्यान्वयन गर्ने पनि एकदमै महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गर्दछ हैन, जसलाई चाहिँ हामीले अवलम्बन गर्न चाहिँ जरुरी छ। नियामक निकाय जुन नेपाल राष्ट्र बैंक होला हैन, तपाईको जुन रेगुलेटरी बडी हुन्छ त्यसलाई चाहिँ जे जस्ता नीति नियमहरू हैन, मार्गदर्शनहरू जारी गरेको हुन्छ त्यसलाई चाहिँ हामीले एप्लाई गरेर चाहिँ थप व्यवसायमा चाहिँ हामीले जोड दिनुपर्छ भनेर पनि बुझ्नुपर्दछ भने त्यसै गरी चाहिँ तपाईको अर्को भनेको चाहिँ उपयुक्त ग्राहक सेवा कक्ष अर्थात् तपाईको सेवा वितरण स्तनपान कक्ष, उपयुक्त स्थान तथा कार्यालय सजावट, विश्राम कक्ष आदि सहयोगी सेवाहरूको व्यवस्था गर्ने, जसले गर्दा चाहिँ तपाईको अपाङ्गता हैन, अशक्तता लगायतका नागरिकहरूको सेवाको प्रवाहको निम्ति पनि एकदमै सहज चाहिँ हुन्छ, जसले गर्दा चाहिँ तपाईको ग्राहक सन्तुष्टिमा चाहिँ वृद्धि भएर जान्छ भनेर हामीले बुझ्नुपर्दछ भने अर्को चाहिँ तपाईको जुन उपाय अन्तर्गत चाहिँ बैंकिङ सेवाको गुणस्तरीयतामा चाहिँ तपाईको वृद्धि गर्नु पर्यो हैन। तपाईको जुन कस्टमर तपाईको जुन सर्भिसहरू छ त्यसको क्वालिटी बढाएर जानु पर्यो हैन। किनभने व्यवसाय मात्रै गर्ने हैन, उनीहरूलाई सेवा तपाईको गुणस्तरीय भएन भने उनीहरूको जुन प्रकारको सेटिस्फ्याक्सन थियो, तपाईको जुन सन्तुष्टि थियो, ग्राहक सन्तुष्टि, त्यो चाहिँ बढेर नजान सक्छ। यसलाई पनि हामीले विशेष जान्न आवश्यक छ भने अर्को भनेको सूचना प्रविधिको महत्त्व चाहिँ हामीले चाहिँ महत्तम प्रयोग गर्ने भन्छ। जुन टेक्नोलोजी जुन तरिकाले पछिल्लो चरणमा चाहिँ तपाईको टेक्नोलोजीले जुन तरिकाले गति लिइरहेको छ त्यो टेक्नोलोजीलाई चाहिँ हामीले सही सदुपयोग गरेर लागत तपाईको प्रभावकारिताका साथ हामीले चाहिँ तपाईको जुन सेवालाई चाहिँ हामीले उत्कृष्ट बनाउनुपर्छ हैन। त्यसलाई चाहिँ हामीले अनलाइन बेस्ड बनाउनुपर्छ लगायतका विषयवस्तुमा पनि हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र मैले चाहिँ आजको विषयवस्तुलाई चाहिँ यहीँ नै तपाईको बिट मार्ने चाहिँ जमर्को गरेको छु। हजुरले चाहिँ आजको विषयवस्तुमा चाहिँ विशेष गरेर चाहिँ तपाईको ग्राहकमुखी बैंकिङ सेवा र ग्राहकमुखी तपाईको बैंकिङ सेवाको सँगसँगै ग्राहक संरक्षण सिद्धान्तको बारेमा चाहिँ हजुरले विशेष जानकारी प्राप्त गर्नुहोला भन्ने चाहिँ मैले आशा गरेको छु। र यो सँगसँगै तपाईको हामीले चाहिँ यस्ता विषयवस्तुको कसरी चाहिँ प्र्याक्टिकली एप्लाई भइरहेको छ भन्ने बारेमा पनि हामीले विशेष जानकारी लिन चाहिँ हामीलाई जरुरी हुन्छ। र आजको भिडियो चाहिँ हजुरलाई कस्तो लाग्यो हजुरले चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। नर्मल्ली हजुरहरूलाई चाहिँ आगामी दिनहरूमा के कस्ता विषयवस्तुको बारेमा चाहिँ मैले भिडियो बनाउँदा चाहिँ हजुरको निम्ति चाहिँ एकदमै सहज हुन्छ, के कस्तो हजुरलाई चाहिँ विषयवस्तुको बारेमा चाहिँ जानकारी प्राप्त गर्न हजुरलाई चाहिँ इच्छुक हुनुहुन्छ त्यो बारेमा चाहिँ हजुरले चाहिँ भिडियोको कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नबिर्सनु होला हैन, जसले गर्दा चाहिँ मलाई भिडियो बनाउन चाहिँ थप सहज हुन्छ। हजुरहरूले चाहिँ यस्तो जानकारीहरू चाहिँ मलाई समय समयमा अपडेट गराइराख्नुपर्ने हुन्छ। र आजको भिडियोमा चाहिँ यति नै, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई चाहिँ बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।